यहाँनिर देख्न सक्नुहुनेछ, यहाँनिर चाहिँ मेरो चाहिँ एउटा फेसबुक आइडीमा चाहिँ यहाँनिर चाहिँ मैले चाहिँ कन्टेन्ट मोनिटाइज सेटअप आइसकेको छ, हेर्न सक्नुहुनेछ, जसमा चाहिँ मेरो चाहिँ 5000 फलोवर भन्दा पनि कम रहेको छ। अब यसलाई हामीले चाहिँ कसरी सेटअप गर्न सकिन्छ, ब्याङ्क एकाउन्ट कसरी राख्न सकिन्छ, टिआइएन नम्बर, प्यान कार्ड कसरी राख्न सकिन्छ, म तपाईँलाई आजको यस भिडियोमा चाहिँ यो कन्टेन्ट मोनिटाइज सेटअप कसरी गर्ने म तपाईँलाई सम्पूर्ण जानकारी दिन गइरहेको छु। र यो कन्टेन्ट मोनिटाइज सेटअप तपाईँको अहिलेसम्म आएको छैन भने कसरी ल्याउन सकिन्छ त्यो विषयमा पनि म तपाईँलाई आजको यस भिडियोमा चाहिँ बताउन गइरहेको छु। Hello everyone, welcome back to my Samil Tips channel. आजको यस भिडियोमा चाहिँ यदि तपाईँको पनि फेसबुकमा फेसबुक पेज अथवा फेसबुक एकाउन्टमा तपाईँको चाहिँ कन्टेन्ट मोनिटाइज सेटअप आएको छ भने कसरी हामीले त्यसलाई सेटअप गर्न सकिन्छ, प्यान कार्ड कसरी राख्ने, फेसबुक हाम्रो ब्याङ्क एकाउन्टहरू, पोस्टल कोडहरू कसरी राख्ने, सम्पूर्ण जानकारी म तपाईँलाई स्टेप बाई स्टेप यस भिडियोमा चाहिँ दिन गइरहेको छु। तपाईँले यसको लागि भिडियोलाई अन्तिमसम्म हेर्नुपर्ने हुन्छ र तपाईँले चाहिँ जति पनि राम्रो काम गरे पनि तपाईँको सेटअपको अप्सन आएको छैन भने तपाईँको फेसबुकमा चाहिँ सेटअपको अप्सन ल्याउनको लागि कति क्राइटेरिया पुरा गर्नुपर्ने हुन्छ त्यो कुराहरू पनि म तपाईँलाई आजको यस भिडियोमा चाहिँ बताउन गइरहेको छु। भिडियोलाई अन्तिमसम्म हेर्नुहोला, एकदम स्किप नगरिकन, नत्र तपाईँको फेसबुक आइडी बिग्रिन सक्छ। र भिडियोलाई लाइक सेयर गरी यस्तो प्रकारको जानकारीमूलक भिडियोको लागि हाम्रो यस सामिल टिप्स युट्युब च्यानललाई सब्सक्राइब गरी छेउमा रहेको बेल बजेर अलमा सेलेक्ट गर्न नभुल्नुहोला। आउनुहोस्, ढिला नगरिकन आजको हाम्रो टपिकतर्फ लागौँ। अब मैले यहाँनिर साइडमा स्क्रिन सेयर गरिरहेको छु, हेर्न सक्नुहुनेछ। अब सबभन्दा पहिला यहाँनिर तपाईँले बिग फेसबुकबाट काम गर्नुपर्ने हुन्छ। यहाँनिर बिग फेसबुकमा जान्छु, यहाँनिर चाहिँ त्यसपछि मेरो यहाँ प्रोफाइलमा जान्छु। यहाँ देख्न सक्नुहुन्छ यो चाहिँ एउटा मेरो आइडी रहेको छ, यो चाहिँ मेरो ड्याडीको आइडी हो, जसमा यहाँनिर मैले प्रोफेसनल ड्यासबोर्ड अन गरिदिएर राखिदिएको थिएँ र दुई चारवटा फोटो हाल्नुभएको थियो उहाँले। त्यसपछि यहाँनिर ड्यासबोर्डमा जाने बित्तिकै तपाईँको यहाँनिर मैले चेक गरेको थिएँ, यहाँनिर मोनिटाइजेसन सेक्सनमा तपाईँले यहाँनिर मोनिटाइजेसन एनालाइटिक कम्युनिटी मोनिटाइजेसनको सेक्सनमा जानुहोला। त्यसपछि तपाईँले यहाँनिर हेर्न सक्नुहुनेछ तपाईँको चाहिँ स्टार पनि सेटअप आएको छ, जसमा तपाईँको चाहिँ होइन थोरै क्राइटेरिया रहेको छ जुन हामीले पुरा गर्न सकिहाल्छ होइन। त्यसपछि स्टार त जसको पनि सेटअप आउँछ, तर कन्टेन्ट मोनिटाइजमा पनि यहाँनिर हेर्न सक्नुहुन्छ सेटअपको अप्सन आएको छ। अब हामीले भिडियोबाट, रिल्सबाट, फोटो हालेर स्ट्याटसबाट पनि इन्कम गर्न सकिन्छ। जति रिच आउँछ, जति हाम्रो राम्रो भ्युजहरू आउँछ, त्यति हामीलाई डलर दिन्छ फेसबुकले, जुन हाम्रो कन्टेन्ट मोनिटाइजभित्र सबै कुराहरू पर्छ। अब तपाईँले कन्टेन्ट मोनिटाइज सेटअप गर्नको लागि तपाईँले एक दुईवटा कुरा हेर्नुपर्ने हुन्छ। सबभन्दा पहिला तपाईँसँग प्यान कार्ड तपाईँले राख्नुहोला। मैले बिहान बर्लाएर यहाँनिर मैले ड्याडीको प्यान कार्ड बनाएको छु। तपाईँले प्यान कार्ड बनाउन आउँदैन भने भिडियो बनाएको छु, माथि आई बटनमा आएको छ, तपाईँले च्यानलमा गएर हेर्नु सक्नुहुन्छ। नागरिक एपबाट अथवा तपाईँले प्यान कार्डको साइटबाट पनि प्यान कार्ड बनाउनु होला र तपाईँको ब्याङ्क एकाउन्ट चाहिँ तपाईँले ठिक्क पारेर नोटप्याडमा लेखेर राख्नु होला। ब्याङ्क एकाउन्ट नम्बर, ब्याङ्कको नाम होइन, तपाईँले ठिक्क पारेर राख्नु होला। त्यति गरेपछि हामीले यहाँनिर सेटअप गर्नुपर्ने हुन्छ। अब यहाँनिर हामीले सेटअप गरिदिनु पर्ने हुन्छ। यहाँनिर सेटअपको अप्सनमा टच गरिदिनु होला। अब त्यसपछि तपाईँको यहाँनिर चाहिँ एडिट इन्फर्मेसनमा टच गरेर तपाईँले यहाँनिर चाहिँ लिगल फर्स्ट नेम तपाईँको चाहिँ आयो। त्यसपछि यहाँनिर तपाईँको नागरिकतामा भएको नामहरू तपाईँको यहाँनिर चाहिँ होइन लिगल सियोर नेम तपाईँको थरहरू राखेर तपाईँले डेट अफ बर्थहरू राखेर अपडेट इन्फो गर्नुपर्ने हुन्छ सबभन्दा पहिला हामीले। अब तपाईँको यहाँनिर हेर्न सक्नुहुनेछ, यहाँनिर मैले चाहिँ अपडेटमा चाहिँ एडिट एकाउन्ट इन्फर्मेसनमा चाहिँ तपाईँको चाहिँ लिगल फर्स्ट नेम र तपाईँले यहाँनिर चाहिँ लास्ट नेम लाउनु पर्ने हुन्छ। तपाईँले यहाँनिर चाहिँ नागरिकतामा जे छ त्यही लाउनु पर्ने हुन्छ र डेट अफ बर्थ तपाईँले इङ्ग्लिसमा राखिदिनु होला। यहाँ टच गरेर तपाईँले डेटहरू चुज गर्नु होला, अपडेट इन्फर्म गरिदिनु होला। यहाँ आइसकेको छ, हेर्न सक्नुहुनेछ। त्यसपछि यहाँनिर एक्सेप्ट टर्म, तपाईँले यहाँनिर चाहिँ एक्सेप्ट टर्म्समा तपाईँले यहाँनिर टच गरिदिनु पर्ने हुन्छ। हेर्नुहोस् है, कन्टेन्ट मोनिटाइजमा यहाँनिर गोलो घुमिरहेको छ, अपडेट भइरहेको छ, तपाईँको चाहिँ हेर्न सक्नुहुन्छ। सेटिङ अफ कन्टेन्ट मोनिटाइजेसन भनेर आइरहेको छ, यहाँनिर टिक लगाइसकेको छ, हेर्न सक्नुहुनेछ तपाईँको चाहिँ। अब तपाईँले यहाँनिर के हाम्रो यहाँनिर कन्टेन्ट मोनिटाइज आइसकेको छ, हेर्न सक्नुहुन्छ, यहाँनिर डलर देखाइसकेको छ है। अब हामीले के गर्नुपर्ने हुन्छ भन्दाखेरि सेटअप गर्नुपर्ने हुन्छ, तपाईँको चाहिँ ब्याङ्क डिटेलहरू हाल्नुपर्ने हुन्छ। अब तपाईँले के गर्नुपर्ने हुन्छ भन्दाखेरि यहाँनिर फेसबुकमा जानुहोला, ड्यासबोर्डमा जानुहोला। तपाईँहरू यहाँनिर चाहिँ हाम्रो मोनिटाइज भइसकेको छ, हेर्न सक्नुहुनेछ। यहाँनिर कन्टेन्ट मोनिटाइजमा जाने बित्तिकै हाम्रो यहाँनिर फोटोबाट आउने डलर, टेक्स्टबाट, स्टोरीबाट आउने डलर। अब यति गरिसकेपछि हाम्रो छ ब्याङ्क त अब हामीले हालेको छैन। अब हामीले यहाँनिर चाहिँ पहिल्यै सुरु हाम्रो एडिट गऱ्यौँ नाम, त्यही भएर यहाँनिर ब्याङ्क हाल्ने एकाउन्ट देखाएन होइन। हामीले अघि नाम हाल्यौँ होइन, तपाईँको डेट अफ बर्थ हाल्यौँ। अब हामीले ब्याङ्क हाल्ने तरिका यहाँबाट अर्कै छ है। तपाईँको कहिलेकाहीँ त्यहाँनिर सेटअप आउँदै कन्टेन्ट मोनिटाइजमा सेटअप आउँदै तपाईँको चाहिँ त्यहाँनिर चाहिँ ब्याङ्क हाल्ने डाइरेक्ट आउँछ, कतिपय अवस्थामा ब्याङ्क हाल्ने एकाउन्ट तपाईँको त्यहाँनिर सिस्टम देखाएन। त्यही भएर हामी यहाँनिर जाउँ, तल गएर यहाँनिर हामी प्रोफेसनल ड्यासबोर्डमा तल गएर यहाँनिर अदर टुल भन्ने अप्सनमा जानुपर्ने हुन्छ। यहाँनिर देख्न सक्नुहुन्छ, यहाँनिर अदर टुलमा गएपछि पे आउट भन्ने अप्सन आउँछ, अथवा यहाँनिर सेटिङमा जाउँ, ध्यान दिएर हेर्नुहोला। सेटिङमा गइसकेपछि यहाँनिर हाम्रो यहाँनिर एउटा पे आउट भन्ने अप्सन आउँछ, हेर्न सक्नुहुन्छ। यहाँनिरबाट हाम्रो ब्याङ्क एकाउन्ट हाल्ने हो, पे आउट भन्ने अप्सनमा जाउँ। त्यसपछि यहाँनिर माथि यहाँनिर यो सेटिङ भन्ने अप्सनमा जान्छ, टच गर्नुहोला। त्यसपछि यहाँनिर हाम्रो यहाँनिर अझै यहाँ टिआइएन नम्बर हाल्नै बाँकी छ है। मैले भनिसकेको छु कतिपय अवस्थामा कन्टेन्ट मोनिटाइज सेटअपमा टच गर्दा गर्दै त्यहाँनिर हामीलाई डाइरेक्ट सम्पूर्ण कुराहरू गर भनेर आउँछ। कतिपय अवस्थामा त्यो आएन भने यहाँनिर अपडेटमा टच गरिदिनु होला। यहाँनिर हामीलाई कोड आउँछ। अब हामीलाई के पठायो त, हाम्रो म्यासेजमा एउटा कोड पठायो तपाईँले। अब यहाँ हेर्न सक्नुहुन्छ, मैले यहाँनिर अपडेट गरेर यहाँनिर मेरो टिआइएन नम्बर पनि आइसकेको छ, इमेल फोन नम्बर हाम्रो सबै यहाँनिर आइसकेको छ। अब यहाँनिर पे आउटमा ब्याङ्क राख्नुपर्ने हुन्छ, ओनर नेममा अपडेट गरिदिनु होला। एकछिन एकछिन यहाँनिर अपडेट हुन्छ, फेरि यहाँनिर कोड हालेर हामीले अपडेट गर्नुपर्ने हुन्छ यहाँनिर चाहिँ। अब यहाँनिर देख्न सक्नुहुन्छ, यहाँनिर चाहिँ मेरो पे आउटमा चाहिँ कन्ट्री, बिजनेस टाइप, फोन नम्बरहरू होइन, यहाँनिर चाहिँ इमेलहरू आइसकेको छ। तपाईँको पे आउटमा चाहिँ full name, owner, date of birth, address. अब तपाईँको यहाँनिर चाहिँ ब्याङ्क एकाउन्ट हाल्ने अगाडि नै यहाँ मलाई देखाएन, मैले भर्खरै मोनिटाइज गरेको ब्याङ्क एकाउन्ट हाल्ने यहाँनिर मलाई अहिले देखाएको छैन, हेर्न सक्नुहुनेछ तपाईँले। यहाँनिर म प्रोफेसनल ड्यासबोर्डमा पनि लगिदिन्छु। यहाँनिर ड्यासबोर्डमा लगेर यतापट्टि मोनिटाइजमा आएपछि यहाँनिर हेर्न सक्नुहुन्छ, अब मोनिटाइज त भइसकेको छ। अब जब तपाईँको चाहिँ इन्कम हुन थाल्छ, तपाईँले यहाँनिर चाहिँ के देखाउँछ भन्दाखेरि चाहिँ तपाईँको यहाँनिर अपडेट भन्ने अप्सन आउँछ अथवा भ्यू भन्ने अप्सन आउँछ, यहाँनिर मैले राखिदिइरहेको छु। त्यसपछि तपाईँले चाहिँ ब्याङ्क एकाउन्ट हाल्न सक्नुहुन्छ। त्यहाँनिर तपाईँले चाहिँ ब्याङ्क एकाउन्ट, त्यसपछि तपाईँको त्यहाँनिर चाहिँ तपाईँको ब्याङ्कको डिटेलहरू तपाईँले हाल्न सक्नुहुन्छ। तपाईँले स्विफ्ट कोडहरू हालेर तपाईँले चाहिँ ब्याङ्क एकाउन्ट हालेर तपाईँले इन्कम तपाईँको गरेको सम्पूर्ण इन्कमहरू तपाईँको चाहिँ 22 तारिक तपाईँको चाहिँ ब्याङ्कमा तपाईँलाई फेसबुकले हालिदिन्छ। हजुरहरूलाई आजको यस भिडियो कस्तो लाग्यो? मैले चाहिँ यहाँनिर चाहिँ कसै कसैको त्यो सुरुमा तपाईँले ब्याङ्क एकाउन्ट हाल्न मिल्छ, कुनै कुनै फेसबुकमा, कुनै कुनैमा चाहिँ तपाईँको चाहिँ सुरुमा ब्याङ्क एकाउन्ट हाल्ने सिस्टम आएको हुँदैन। जब तपाईँको डलर तपाईँको बढ्दै जान्छ त्यसपछि तपाईँको चाहिँ ब्याङ्क एकाउन्ट हाल्ने सिस्टम तपाईँलाई त्यहाँनिर चाहिँ देखाउँछ। अब ब्याङ्क एकाउन्ट तपाईँले हाल्नु आउँदैन भने त्यसको लागि मैले भिडियो बनाइसकेको छु, माथि आई बटनमा आएको छ, त्यहाँबाट गएर पनि तपाईँले हेर्न सक्नुहुनेछ। भिडियो मन परेको छ भने भिडियोलाई लाइक सेयर गरेर यस्तै प्रकारको जानकारीमूलक भिडियोको लागि हाम्रो यस टेक सामुएल च्यानललाई सब्सक्राइब गर्न नभुल्नु।